भाउजू शान्ति गुरुङ, बहिनी मीनाक्षी गुरुङ, मीनाक्षी गुरुङ, छोरी युनिका गुरुङ, युनिका गुरुङ, भाउजू वन्दना गुरुङ, भान्जा अविनाश गुरुङ, अस्मिता गुरुङ, भाइ प्रकाश गुरुङ र आजी आशकुमारी गुरुङ भदौरे। मैले जो जतिको पनि नाम लिइसकेको छु, कृपया उहाँहरूलाई अगाडि मञ्चमा आएर स्याइस्याइ ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। शान्ति गुरुङ, मुस्कान गुरुङ, मीनाक्षी गुरुङ, युनिका गुरुङ, वन्दना गुरुङ, अविनाश गुरुङ, अस्मिता गुरुङ, प्रकाश गुरुङ र आशकुमारी गुरुङ, कृपया उहाँहरूलाई अगाडि मञ्चमा आएर स्याइस्याइ ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
स्याइ ल।
कृपया छिटोभन्दा छिटो आइदिनु होला, किनभने हामीसँग धेरै र फुपू मिनकुमारी गुरुङ।
त पनि हो प्रकाश हो रहेछ, प्रकाश गुरुङ।
हामीसँग अझै पनि धेरै सांस्कृतिक कार्यक्रमहरू प्रदर्शन गर्ने
अब
कार्यक्रम रहेको छ। त्यसैले तपाईहरूले जे जति कार्यक्रमहरू पनि म तपाईँहरूको नाम बोलाउँदै जानेछु।
एक्सलमा रेकर्ड राख्दा नि हुन्छ होइन, युजमेहरूको चाहिँ हजुर लो पनि छुट्याइदिने क्या, त्यसपछि बोलाइरहनु पर्दैन।
त्यो कार्यक्रमलाई छिटोभन्दा छिटो गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ट्याक्कै त्यो लिस्टमा हेर्ने सर र को छ ल यी नै व्यक्तिहरूको चाहिँ लो यो यो वर्ग यो यो लो हो होइन, आइदिनु पऱ्यो भनेर चाहिँ भन्नु कि उपस्थिति छ कि छैन।
र यस स्याइस्याइ कार्यक्रम चाहिँ पछाडि मञ्चमा चलि नै रहन्छ र
एक्सलमा काम गर्छ भने रेकर्ड राख्दा नि हुन्छ होला सायद।
त्यो के अरे नम्बर सम्बर यताउता
यसै बिचमा आफ्नो शुभकामना मन्तव्य दिने कार्यक्रमलाई जोड्न चाहन्छु।
के अरे लेखाएको थियो त्यहाँ, त्यहाँ लो पनि लेखेको हुन्थ्यो क्या।
र यो शुभकामना दिने क्रममा अब हुनुहुन्छ आदरणीय बाबा लोकबहादुर गुरुङ, जो उहाँ हुनुहुन्छ हाम्रो यस युजमे तमुको मूल कार्य समितिका सचिव तथा कोषाध्यक्षको भूमिका उहाँले नै निर्वाह गर्नुभएको छ।
अब के अरे भन्दा जस्तै कचिउ रामाको छोरा कचिउ आफै आम्च्यो होइन, छोरा दुईजना बुहारीहरू, त्यहाँबाट छोरा छोरी जति पनि छ नि सबैको
उहाँलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उमेर वर्गहरू लेखेर राख्ने, जस्तै सबैको एउटा एक्सल राख्दा हुन्छ होइन,
ल ल आउँदै भाइ आऊ।
त्यो गर्दा नि हुन्छ। पछि पछि।
ल धन्यवाद मेरा छोरा अर्जुन ज्यूलाई। नमस्ते। तमुइ छ तमु कोमु तोले बिसाङ्गा भुगी पर्छ लडी आसुमै कोम होला छ बिसे नमाइमे नै रिचमे नै के भन्छ भने ज्वाइँ चेला ज्यूबाट अनि मेरा बाबा आमा र मेरा दाजुभाइ भाउजूहरू मेरा भाइहरू सैना अनुसार मेरो सेवा ढोक तथा आशीर्वाद। र आज मलाई एकदमै खुसी लागेको छ, किनभने हाम्रो दाजुभाइ युजमे परिवार यत्रोजना भेला भएको छ अनि हाम्रो चेलीबेटी ज्वाइँ चेला सबैजना भेला भएर यस्तो रमाइलो भएको छ। मलाई यसमा एकदम गर्व छ, खुसी पनि छ। हामी यस हाम्रो गुरुङ परिवारमा ल्होसार मनाउने चलन छ, किनभने हाम्रो यो चलन चाहिँ हाम्रो अहिले यस युगमा चाहिँ फेसनै जस्तो भइसकेको छ। किनभने हामी अब आधुनिक युगमा अर्को चल्दैछ। हामी पहिलाको बाबुबाजेले यस्तो चलन हामी ल्होसार मनाउने चलन थिएन। अब युग अनुसार हामी पनि फर्को त्यही अनुसार हिँड्नुपर्छ।
किनभने हिँडेन भने हामी पहिल्यैकै पुर्खाको थिति र रीति मान्यो भने किन हामीलाई मान्छेले पनि अलिकति नराम्रो दृष्टिले हेर्छ। अहिले हाम्रो यस युगमा चाहिँ हामी चाहिँ अर्कै फर्कोमा हिँड्दैछ। र मैले धेरै त बोल्न म चाहन्न, मैले जानेको चाहिँ म त एउटा रातो गुरुङको छोरा हो, मैले धेरै बोल्न सक्दैन, जानेको नि छैन। र अब मैले मेरो बाउ र आमालाई सेवा भोग र मेरो चेलीबेटी ज्वाइँ राजाहरूलाई आफ्नो दीर्घायु र स्वास्थ्यको र सुख रहून् र स्वास्थ्य रहून्, दीर्घायुको कामना गर्दै मेरो दुई शब्द यहीँ बन्द गर्न चाहन्छु। जय युजा परिवार। ल धन्यवाद, नमस्कार सबैलाई, धन्यवाद।
धन्यवाद आदरणीय बाबा लोकबहादुर गुरुङलाई। उहाँले पनि आफ्ना शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ र यसै शुभकामना मन्तव्य दिने कार्यक्रमलाई म केही एकछिन यसमा एक स्थगित गरी हाम्रो स्याइसै गर्ने कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु र यसमा स्याइसै गर्नको लागि म बोलाउन चाहन्छु दिदी नन्द गुरुङ अनि आफै अथवा आमा हुमकुमारी गुरुङ कहाँ हुनुहुन्छ, तपाईँहरू अगाडि मञ्चमा आएर स्याइसै ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिदी नन्द गुरुङ र हुमकुमारी गुरुङ, आमा हुमकुमारी गुरुङ र फुपू टिकाश्री गुरुङ ढुङ्गे पाटन, यदि तपाईँले मलाई सुनिराख्नु भएको छ भने कृपया अगाडि मञ्चमा आएर स्याइसै ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै शुभकामना मन्तव्य व्यक्त गर्ने क्रममा हाम्रो योज्मे खलकको चेलीबेटीको तर्फबाट हुनुहुन्छ फुपू तेज कुमारी गुरुङ पुष्प, उहाँलाई पनि अगाडि आएर आफ्ना केही शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आदरणीय मेरो दुई बाबा, तीन आमा, दाजु भाउजू, दुई फुपू, दुई पुसैजू र मेरो भदा भदिनी, बुहारी भाइ यहाँ उपस्थित हुनुभएको साइनो अनुसार सबैलाई मेरो तर्फबाट साइनो अनुसारको सेवा ढोग आशीर्वाद नमस्कार टक्राउँछु। र म खासै बोल्न त केही आउँदैन, एक दुई शब्द मेरै हिसाबले मेरै तरिकाले बताउँछु। म धेरै पढेको नि होइन, बोल्न नि जान्दैन। आज यो ल्होसारमा मेरो यौजा खलक, माइती खलक यौजाहरूले यसरी कार्यक्रम राखिदिनु भएको धेरै वर्ष भयो। यो धेरै वर्ष नै मानेछौँ हामीले, जति वर्ष भए पनि। यसमा हामी यौजा खलक चेलीबेटी इष्टमित्र सबैले उहाँहरूलाई चिरञ्जीवी आयु, मेरो बाबा आमा दाजु भाउजू भाइ बुहारी भदा भदिनी बुहारीहरू सबैको चिरञ्जीवी आयु होस् भनेर मेरो यौजा खलक चेलीहरूको तर्फबाट उहाँहरूलाई शुभकामना टक्राउँछौँ, चिरञ्जीवीको शुभकामना। र यसमा मेरो दाजु भद्रबहादुर गुरुङले भनेको कुरा मलाई एकदम मनमा लागिरहेको छ। हामी खाना मात्र जम्मा हुने होइन, रमाइलोमा मात्र जम्मा हुने होइन, दुःखको घडीमा पनि हामी सबै जम्मा हुनुपर्छ, सबै भेला हुनुपर्छ। हाम्रो इष्टमित्र जुनै नाताले भेटाए पनि, भान्जा भान्जी छोरा छोरी जुनै नाताले भेटाए पनि हामी यसरी नै दुःख सुखमा साथ दिनुपर्छ। हामी यौजा खलकको इष्टमित्र यसरी नै जम्मा हुनुपर्छ भनेर मैले नि अठोट गर्छु। र हाम्रो चेलीबेटीको तर्फबाट मेरो माइती खलकहरूलाई धेरै धन्यवाद। र चेलीबेटीको तर्फबाट पनि म के भन्न चाहन्छु भने माइतीको माथि मात्र दुःख पर्दा माइतीको माथि मात्र हामी जम्मा हुने होइन कि चेलीको माथि दुःख पर्दा पनि हाम्रो इष्टमित्र र हाम्रो दाजुभाइ यसरी नै जम्मा भइदिनुपर्छ भन्ने अनुरोधको साथ मेरो दुई शब्द यहीँ टक्राउँछु। धन्यवाद।
धन्यवाद फुपू पुष्प गुरुङलाई। उहाँले पनि अत्यन्तै गहकिला कुराहरू प्रस्तुत गरेर गइसक्नु भएको छ र